That's not me in the movie. That's Binisha, our assistant director.
यसमा चाहिँ कस्तो भने फिल्मभरि एउटा क्यारेक्टर पुरै डबल रोल छ हैन, जान्वी बस्नेतको।
Director चाहिँ बिरामी भएर सुतिरहनु भएको छ। चाहिँ हाम्रो क्लिप्स चेक गर्दै हुनुहुन्छ। बोल्यो भने हात दाउरा खस्छ। हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. मैले अभिनय गरेको मुभी लक्ष्मी पुजा अहिले युट्युबमा आइसकेको छ, हेर्नुभयो भन्ने आशा गरेको छु। यदि हेर्नु भएको छैन भने बुढा सुब्बा च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ मैले लक्ष्मी पूजाको मेजर सिनहरू हामीले कसरी सुट गऱ्यौँ, डबल रोल कसरी सुट गऱ्यौँ, बेड सिन कसरी सुट गऱ्यौँ, क्लाइमेक्स कसरी सुट गऱ्यौँ, गीत कसरी सुट गऱ्यौँ त्यो देखाउन जाँदैछु।
मोबाइल चलाएको देखिरहेको त्यो त देखिरहेको छु, भात पकाउनु पर्दैन। कहिले कहिले त आफूले बनाउनु हुन्छ।
अहिले जुन दृश्य तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ यो चाहिँ हाम्रो वर्कसपको बेलाको थियो, जब डिरेक्टर समीर मियाले चाहिँ फिगर आउट गर्दै हुनुहुन्थ्यो कि डबल रोल कसरी सुट गर्ने भनेर, र हाम्रो इन्टायर टिमले चाहिँ एकदमै धेरै मिहिनेत गरेको थियौँ कि डबल रोललाई कसरी पर्फेक्टली देखाउन सकिन्छ भनेर, स्पेसली समीर दाईले, जुन चाहिँ एकदमै राम्रो भएर अहिले युट्युबमा आइसकेको छ। सो हेर्नुभएको छैन भने हेर्नुहोला र I really hope तपाईँलाई यो भिडियो पनि मनपर्छ होला।
दिदीले स्क्रिप्ट पुरै पढिसक्नु भयो?
पढिसकेँ, दुई तिनचोटि पढिसकेँ।
लक्ष्मी पुजा समीर मियाजीले यसको निर्देशन गर्दै हुनुहुन्छ, निर्माण चाहिँ म आफैले गर्दैछु। मैले समीरलाई गराउनु कारण चाहिँ के भन्दा, हुन त मैले पनि धेरै डाइरेक्सन त गरेँ, तर समीरलाई गराउनु यो लक्ष्मी पुजा यस्तो कन्सेप्ट छ। समीर मिया भनेको एउटा नेपालको टप एडिटर र भिएफएक्समा पनि एउटा नम्बर वानमा पर्छ समीर मिया। यसमा चाहिँ कस्तो भने फिल्मभरि एउटा क्यारेक्टर पुरै डबल रोल छ हैन, जान्वी बस्नेतको। त्यो चिजहरू फिल्मभरि कुनै पनि एउटा यस्तो सिन छैन जहाँ उसको सिङ्गल मात्रै सर्ट होस् हैन, त्यो टाइपको भएर अनि फिल्म पनि एकदम थ्रिल, एकदम हुन त फ्यामिली ड्रामा पनि छ र थ्रिल पनि भएको भएर चाहिँ उसले समीरले कन्सेप्ट सुनाएपछि चाहिँ मलाई एकदम मन पऱ्यो, डाइरेक्सनै तिमी गर भनेर मैले यसमा निर्माण गर्दैछु। जसमा मेन क्यारेक्टरमा जयकिशन बस्नेत, जान्वी बस्नेत डबल रोलमा, यसै गरी अस्मिता जुरेली पनि नायिका हुनुहुन्छ यसमा। यसै गरी निर शाह, हाम्रो नेपाली चलचित्र क्षेत्रको भीष्म पितामह निर शाहजी पनि यसमा मुख्य भूमिकामा हुनुहुन्छ। यसै गरी सलोन बस्नेत, उहाँ पनि एउटा विशेष भूमिकामा हुनुहुन्छ। त्यसरी अहिले ट्रेनिङ गर्ल रियासा दाहाल, उहाँ पनि यसमा विशेष भूमिकामा हुनुहुन्छ। एउटा राम्रो राम्रो आर्टिस्टहरू जमघट गरेर गर्दैछौँ। नृत्यमा हाम्रो टप कोरियोग्राफर रामजी लामिछाने, फाइटमा नेपालको अहिले नम्बर 1 फाइट डाइरेक्टर श्री भन्ने, जसले साङ्लो जस्ता फिल्महरू, जयशम्भु जस्ता धेरै फिल्महरू गर्यो र इन्डियामा पनि अहिले भोजपुरी चलचित्र क्षेत्रको नम्बर 1 फाइट डाइरेक्टरको रूपमा लिइन्छ श्रीलाई, उसले फाइट गर्दैछ।
अहिले चाहिँ हामी भिजेको सिन गर्दै थियौँ, जुनमा चाहिँ मेरो क्यारेक्टर डबल रोलले चाहिँ पुरै पानीमा भिजेको हुनुपर्ने थियो होइन। सो मलाई पुरै मेकअप र ड्रेसमा चाहिँ भिजाइयो, जसको कारणले मेरो ड्रेस चाहिँ पुरै चिसो भएको छ र आज होल नाइट सुट हुँदैछ। त्यही भएको भएर चाहिँ म अहिले ड्रेस आइरन गर्दैछु होइन, किनभने एकदमै चिसो थियो र यदि बिरामी पर्यो भने काम गर्न सकिँदैन। सो या
त्रिपोल भित्र राख्नै भएन।
यहाँ
ल
हेरिदिनु अनि
यो हेर्नु,
अर्को
यता हेर्नु, अनि अर्को यहाँ चिसो लागे जस्तो छ।
ल पहिला
सुन,
त्यहाँ होइन हो, तपाईँलाई चिसो लागेको छ।
यसले हाँच्यो गऱ्यो है, अनि यसले के भन्छ भन्दाखेरि के अरे पानीमा भिजेको भएर भयो होइन।
पानीमा भिजेर भएको होला।
त्यो भनेपछि एक्सन,
एकछिन त्यही भनिदिन्छु त्यही त्यो के दिनु ल म उता हेर्दैछु, हाँस्यो पछि यता हेर्छु है त।
ल
ल
रोलिङ।
एक्सन। हाच्यु।
ओहो, तपाईँलाई धेरै नै चिसो लाग्यो जस्तो छ।
अँ, अघि पानीमा रुजेर भएर होला। यहाँ हेर्नु त। यसो गरौँ न, पतलो पतला चिया बनाइदिन्छु, त्यसले जिउ तातिन्छ कि।
यसो गरौँ न।
तिमी अगाडि।
ओके, सो बिहानको सुट पछि चाहिँ अब एउटा सिनमा चाहिँ मैले साडी लाउनु पर्ने छ होइन, लक्ष्मी र पूजाले। सो म साडी लगाएर रेडी भइसकेको छु र this is me Lakshmi. र अब पूजा एकछिनमा रेडी भएर सेटमा आउनुहुन्छ होइन। सो यस, I hope राम्रो हुन्छ होला। र यो सिन चाहिँ फिल्मको एकदमै क्रुसियल सिन मानिएको छ हाम्रोमा चाहिँ होइन, किनभने यसमा चाहिँ अलिकति गाह्रै छ यो जब पुरा गर्नको लागि। So let's see how it goes. Hi Binisha, how are you?
अझै अलि माथि
You doing good?
White खोल्छ होइन?
Don't worry, you will be fine.
TikTok.
Not to talk. Behind the scenes, Lakshmi Puja behind the scenes. That's not me in the movie. That's Binisha, our assistant director. 12:30 भयो।
ल है त, ल सर छिटो गर्ने है, नटिकेर सर। ल है दाइ, आँखा खोल्नु। Rolling, action. Cut.
रातो लाग्यो।
दाइ, के भन्छ?
So after 12 or 13 hours यो रुमको सुट चाहिँ सकियो। म खाना खान्छु मामा, मैले खाएको छैन खाना।
लगाइदिउँ।
मैले चाहिँ खाना खाएको छैन, सो अब म खाना खान जाँदैछु। अब चाहिँ हामी क्लाइमेक्स सुट गर्नेवाला छौँ र मेरो हालत खराब हुनेवाला छ।
Few moments later.
सुन्यो,
मेरो राति हो।
लक्ष्मी पूजा त्यो तपाईँहरूले दसैँमा हेर्न थाहा पाउनुहुन्छ।
ल अलि यता ल्याऊ, ल ल्याऊ ल्याऊ।
हामी सिधो गर्दैछौँ होइन त।
मिया सरको निर्देशन एकदम राम्रो भइरहेको छ।
अब टेक लिउँ।
मिया सरले
टेक लिउँ, टेक लिउँ,
अब म
डाइरेक्सन एकदम।
टेक लिउँ।
टेकपछि फेरि जोडिने नै छु। अहिले एकैछिनलाई ब्रेक। ल।
मेरो ज्याकेट लगाएर Hi grandma.
ल पहिला उ गर्नु त। एकैछिन एकैछिन, ल बस्नु। अहिले आज भइसक्यो भने के छ?
ड्याडी बोल्यो भने हात दाउरा खोज्छ। यो दाउरा भएन कि, दाउरा भएन, दाउरा खोजेर ल्याउनु पर्यो। ढुङ्गाले थिचेर हुन्छ भने कस्तो स्टुपिड झन्। म्यानेजर हाम्रो।
म्यानेजर खै त म्यानेजर
यो सब म्यानेज मैले बनाएको थिएँ नि त।
सकेको हो। लक्ष्मी पूजाबाट मेरो प्याकअप हो,
कहाँ प्याक
मेरो प्याकअप हो। कहाँ प्याकअप हो रे?
उहाँ पछि
अब त ड्याडीको मात्रै हो, मेरो प्याकअप होइन।
देखाउँदै हुन्छ।
खुट्टाको
होइन।
के यस्तो बत्ती निभाएर सुत्नु पाइन्छ?
यसमा अघि पछि गरेर चाहिँ यसरी
बिहानको 4 बजिसक्यो, नुहाएर यो हालत छ मेरो।
सर यसो
हाम्रो डिरेक्टर चाहिँ बिरामी भएर सुतिरहनु भएको छ। चाहिँ हाम्रो क्लिप्स चेक गर्दै हुनुहुन्छ। जति बिरामी भए नि काम चाहिँ गरिरहेको छ।
हेरेँ नि गएको। दुई।
ओके, सो अहिले प्याकअप भएको रहेन रहेछ, अझै हामी सर्ट दिन जाँदैछौँ, त्यसपछि मेरो प्याकअप हुन्छ।
यो चाहिँ क्यामेराम्यान सरले भन्नुहुन्छ है।
अँ
तपाईँको चाहिँ लक्ष्मी पूजाबाट प्याकअप है। नमस्ते।
फाइनली प्याकअप भयो।